म कम्युनिस्ट भन्न रुचाउँछु भन्नुहुन्छ। ए कम्युनिस्ट दाजुभाइ हो, आजसम्म हजुरलाई कम्युनिस्ट भन्ने थाहा रहन्छ। यदि संसारमा कम्युनिस्ट छ भने चाइनामा मात्रै छ। कम्युनिस्टले कहिल्यै पनि संसदीय चुनावमा जान हुँदैन। उसले उसको जम्मा महाधिवेशन हुन्छ, त्यही महाधिवेशनले नै काम गर्छ। यहाँका कम्युनिस्टहरू कोही पनि कम्युनिस्ट छैन। आफूलाई आजकै मितिबाट वामपन्थी नभन्नुहोस्। कुन चाहिँ सिद्धान्तमा कम्युनिस्टले तपाईँको चाहिँ संसदमा चाहिँ तपाईँको ढोल पारेर राखेर अनि ट्याङ्का राखेर कुनै इतिहासमा छ कम्युनिस्टले शासन गरेको? अनि त्यो मार्क्सवादको, अनि त्यो लेनिनवादको, अनि त्यो माओवादको फोटो टाँगेर नेपाली जनतालाई नझुक्याउनको लागि सम्पूर्ण कम्युनिस्ट घटकहरूलाई निवेदन गर्न चाहन्छु। नेपाली काङ्ग्रेसलाई म भन्न चाहन्न, ए नेपाली काङ्ग्रेसमा भोट हाल्ने आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँले नेपाली काङ्ग्रेसमा भोट हाल्नुभयो, तर नेपालको आज चाहिँ साझा खै, आज यहाँका उद्योग कलकारखाना खै, झापाका गार्मेन्टहरू खै, विराटनगरको चाहिँ तपाईँको चाहिँ जुट मिल खै, अनि तपाईँले चाहिँ यहाँको दुग्ध विकास संस्थान खै, अनि हाम्रो आरएनएसी खै, अनि हाम्रो चाहिँ जुन चाहिँ हाम्रो औषधि जुन जडीबुटी थियो, जुन किसिमको प्रबन्धन थियो, आज ती जडीबुटीका कारखाना कहाँ गए? 237 वटा भन्दा बढी हाम्रा तिनी औषधि पसल के अरे औषधि तिनी उद्योगहरू थिए, ती आज खै? ए नेपाली काङ्ग्रेसका साथी हो, अब पनि चेतना आएन भने कहिले चेतना आउँछ? चार तारे झन्डामा तपाईँलाई नाच्न लाज लाग्छ कि लाग्दैन? पहिला आफूलाई चिन्नुहोस्, पहिला आफूलाई बुझ्नुहोस् कि आज मैले भोट हालेको पार्टीले के के गर्यो, के के गरेन भनेर एउटा विवेकले हेर्नुहोस्। किनभने धर्मको विवेकले चल्नुहोस्। तपाईँको यदि विवेक छ भने संसारमा नेपालमा कम्युनिस्ट कोही पनि छैन। यदि आउनुहुन्छ म कम्युनिस्ट हो भनेर, दुनियाँमा कम्युनिस्टले संसदीय प्रणालीबाट राज्य गरेको एउटा मात्रै राज्य मलाई देखाउनुहोस्। कम्युनिस्टहरूले राज्य गर्दाखेरि तपाईँको बाक्सा टाँगेर होइन, मत मागेर होइन, तपाईँको परिषदले हुन्छ। आज तपाईँ यहाँ कम्युनिस्टको त्यो कार्ल मार्क्स, आजभन्दा 140 वर्ष 200 वर्ष अगाडिको कार्ल मार्क्सको चाहिँ फोटो टाँगेर दमक नगरपालिकाको विकास हुँदैन। दमकवासी दाजुभाइ तथा दिदीबहिनीहरू, त्यस कारणले गर्दा यो देशलाई समृद्धि गर्न मौलिक जरोकिलो पार्टीले किन यहाँहरूलाई लाग्छ नेपालमा यतिका पार्टी किन चाहिए? नेपालमा जम्मा दुईटा पार्टी, व्यवस्था हेर्ने भने तिनवटा पार्टी छन्, एउटा कम्युनिस्ट अनि कम्युनिस्ट जस्तै जस्तै, एउटा चाहिँ प्रजातान्त्रिक धार भन्ने काङ्ग्रेस, अर्को काङ्ग्रेस जस्तै जस्तै राप्रपा सजपा, अर्को चाहिँ के के जित्ती तिनी एउटा हो। एउटा हो मौलिक जरोकिलो पार्टी, राज्य राष्ट्र सिद्धान्त, शरीरता दर्शन, स्थितिगत्यात्मक प्रगतिवाद, जो युगद्रष्टा डाक्टर निरोलमणि अधिकारीले प्रतिपादन गर्नुभएको 2 दशकभन्दा बढी लगाएर लेख्नु भएको दर्शन र सिद्धान्तमा आधारित नेपालको एउटा मूलधारको राजनीतिक एउटा मौलिक जरोकिलो पार्टी हो। आज जम्मा नेपालमा हेर्ने हो भने तिनवटा पार्टी मात्रै छ। किन अरू भनेका उही मुलाको सिन्की, उही मुलाको ताना हुन्। यहाँहरूले देख्नुभयो, ए हिन्दूवादी भन्ने हो। तपाईँको दमक नगरको राम थापाजीले के भन्नुभयो अस्तिको चाहिँ कार्यक्रममा यहाँहरूले सुनिसक्नु भएको छ। मेरो राज संस्था पनि मेरो एजेन्डा होइन, हिन्दू राष्ट्र पनि मेरो एजेन्डा होइन भनेर पत्रकार महोदय ऋषि धमलासँग अस्तिको अन्तर्वार्ता यहाँहरूले सुन्नुभयो। आज कोही यहाँ चाहिँ गेरु वस्त्रका मान्छेका फोटा खिचेर धर्म साट्दैछ, कहिले राजाको चाहिँ कुरा देखाएर भात खान खोज्दैछ। खबरदार, तपाईँहरू होसियार हुनुहोस्। यी उही मुलाको सिन्की, उही मुलाको ताना हो। राजनीति भनेको सत्ता होइन, राजनीति भनेको निष्ठा हो, राजनीति भनेको पहिचान हो। यी उही मुलाको सिन्की, उही मुलाको ताना हो। किनभने आज माओवादीसँग राप्रपा एउटै हुन सक्छ त यदि निष्ठाको राजनीति भए? यदि नेपाली काङ्ग्रेस जसले त्यही पञ्चायत व्यवस्थालाई फाल्न 40 वर्ष लडाइँ गर्यो, आज राम थापालाई अगाडि लाएर हिँड्न ए काङ्ग्रेस हो, शरम र लाज छ कि छैन ल भन, ए दमकका काङ्ग्रेस हो। त्यो कुरा बुझ्नु। आज एमालेका साथीहरू, अघि नै मैले।
यहाँ एमाले कोही पनि छैन। कुनै ठाउँमा माओवादीसँग एमाले मिलिरहेछ, कुनै ठाउँमा राप्रपासँग मिलिरहेछ। त्यसले गर्दा यहाँहरूलाई हेर्नुहोस्, आज दमकको गणतन्त्रका ए जनसमुदाय साथीहो, यहाँहरूले भन्नुहोस् त, यो 5 वर्षमा यो गणतन्त्र चोकमा के विकास भयो मलाई भन्नुहोस्। यही होइन ट्राफिक जामको समस्या, यही होइन यहाँका गाडी राख्ने ठाउँको यही होइन व्यवस्था, फोहोर व्यवस्था यही होइन। आज लागु औषध दुर्व्यसनले दमक दुर्गन्ध भएको छ। खोइ स्थायी योजना, खोइ काम। त्यसले गर्दाखेरि अब मौलिक जरोकिलो पार्टी किन दमकमा एक नम्बरमा लागु औषध रहित सभ्य समाज, संस्कारी समाज बनाउन मौलिक जरोकिलो पार्टी। यहाँ भएका आज हेर्ने हो भने दमकवासीले एउटा पीडा भएको छ। जहाँ पहुँच छ त्यहाँ बाटो छ, जहाँ बस्ती बाक्लो छ, तर ती जनताको पहुँच छैन, त्यहाँ बाटो छैन। त्यो बाटो बनाउने काम मौलिक जरोकिलो पार्टीको। हरेक प्राथमिकताका आधारमा हामी बाटो निर्माण गर्नेछौँ, सुविधा दिनेछौँ। हरेक विद्यालयमा हजारभन्दा बढी विद्यालय विद्यार्थीहरू भएका ठाउँमा आज कहाँ छ तिनी नगरपालिकाले सवारी साधन दिए, त्यो सवारी साधन हामी दिनेछौँ। र 20% स्थानीय भाषालाई संरक्षण गर्न मौलिक जरोकिलो पार्टी हो। यहाँका धिमाल भाषामा यहाँ पाठ्य पुस्तक हुनुपर्छ, लिम्बू भाषामा पाठ्य पुस्तक हुनुपर्छ। फाल्गुनन्ददेखि लिएर स्वामी प्रपन्नाचार्यको मान सम्मान उनीहरूका सङ्ग्रहालय बन्नुपर्छ। अब कालमासको सङ्ग्रहालय होइन, अब कालमासका नाममा बाटो होइन, यहाँ कुनै झोले नेताका नाममा यहाँ खेलकुद फेरि बनाउन पाइँदैन। यहाँ ग्राउन्डको के अरे बढी फुटबल खेल्ने ग्राउन्डको नाम अब मदन भण्डारी र यहाँ तिनी कालमासका नाम साट्न पाइँदैन। यहाँका तिनी हाम्रा किराँत दाजुभाइहरूले मान्ने धर्मगुरुहरूको नाम हुनुपर्छ, योगी नरहरिनाथको तिनी हुनुपर्छ, हाम्रा देशका दिव्य गुरुहरूको हुनुपर्छ। आज यो देशलाई समृद्धि बनाउनको लागि त्यही भएर मौलिक जरोकिलो पार्टी हो। यो देशको धर्म, संस्कार, संस्कृति, हिन्दू, बौद्ध, किराँत, जैन, सिख प्रकृति पूजकहरूको गर्व गर्ने धर्म र संस्कृति संरक्षण र सम्वर्धन गर्न मौलिक जरोकिलो पार्टी हो। अरू सबै उही मुलाको सिन्के, उही मुलाको चाना हुन्।